पूर्वी पहाडको सुन्दरता, बादलसँग लुकामारी खेल्ने डाँडाहरू, कुहिरोले छोपिएका बाटाहरू र प्रकृतिको काखमा बितेका ती ५ अविस्मरणीय दिनहरू। मुन्धुम पदमार्ग पूर्वी नेपालको भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभा आसपास फैलिएको प्राकृतिक तथा सांस्कृतिक पदमार्ग हो। करिब 80 किलोमिटर लामो यो यात्रामा चखेवा भन्ज्याङबाट सुरु भएर मयुङ हाँसपोखरी, रावाधाप र साल्पा भन्ज्याङ हुँदै करिब 4150 मिटर अग्लो सिलेचोपी क्षेत्रसम्म पुग्न सकिन्छ। हरेक मोडमा नयाँ दृश्य, हरेक पाइलासँगै नयाँ अनुभव र हरेक साँझसँगै एउटा नयाँ सम्झना। मुन्धुम ट्रेल केवल एउटा पदमार्ग होइन, यो प्रकृति, संस्कृति र इतिहाससँग जोडिने अनुभूति हो। त्यो विशाल आकाश, चारैतिर फैलिएका पहाडहरू र मनभित्र पैदा हुने त्यो शान्ति, यो हो मुन्धुम ट्रेल यात्रा।
Hello everyone, welcome back to my new video. Hope you guys सबैजना सन्चै हुन्छ होला। म नि सन्चै छु र आज चाहिँ हाम्रो यात्रा एकदमै रमाइलो हुनेवाला छ। ठ्याक्कै मानेभन्ज्याङदेखि ट्याम्केसम्म पुग्छौँ र हाम्रो फुल डेस्टिनेसन, फाइनल डेस्टिनेसन भनेको चाहिँ मयुङ डाँडा, ठ्याक्कै मयुङ डाँडासम्म हुनेछ। ठ्याक्कै हामी मानेभन्ज्याङदेखि मयुङ डाँडासम्म बाइक हेर्नु होला फुल भिडियो सबैजना।
राम्रो छ नि। यस्तो यस्तो ठाउँ छ हाम्रो नेपालमा। विकास हुनु। स्विजरल्यान्ड, अमेरिका।
खाना त मजै हुन्छ, कसले बोकिदिन्छ?
त्यो फोटो ल्याएर।
बोक्छ।
ल अब चाहिँ हाम्रो यात्रा मानेभन्ज्याङदेखि सुरु भइसक्यो है। अब चाहिँ लकी दाईलाई भेट्नुपर्ने छ तल देवकोटा चोकमा, अनि त्यहाँदेखि हामी सिधै तुमलिङटार जान्छौँ। लु छिटो निस्क्यो। ल ल कुमार दाईलाई पनि हामीले रिसिभ गरिसक्यौँ। अब चाहिँ हामी ठ्याक्कै रोजन दाईको पसलमा जान्छौँ अनि त्यहाँ
मलाई रिस उठिरहेछ क्या, बिहान बिहानै कता लगेको त?
हो नि त मैले होइन, यहाँ गुरुजीले हो। ओ लु जाऊ।
खै सामान छ हाल्ने, यहाँ हाल्ने।
हो लु, आजको यात्राको साधन।
खानबारी भर्खर छोडेको।
कसरी भन्नु त?
म आउँछु नि त, त्यो चाहिँ फुत्तै चढ्ने, फुत्तै त्यो उभिरहने होइन कि यहाँ त्यो चढेछ नि फेरि। छोरी चढ्नु भएन, चढ्नु त्यसरी चढ्ने हो कि अब यसो भएपछि फुत्तै चढिहाल्नु पऱ्यो क्या।
ल टक्क यात्रा सुरु हुन आँटिरहेको छ। यहाँ सुरज दाईको घरमा हो। हामी चाहिँ अब सबै सामानहरू चाहिँ सरेर रेडी गरिसक्यौँ। अब हामी बाटो लाग्छौँ है त। मौसम ल अब चाहिँ हामी यहाँ तुमलिङटारबाट बाटो लागिसक्यौँ है त गाइज। ल यहाँ हामी पेट्रोल लाउँदैछौँ। पेट्रोल लगाइसकेपछि अनि हामी ननस्टप लेकुवा घाट, लेकुवातिर लाग्छौँ। ल अहिले चाहिँ हामी यहाँ ठुलो अक्कर भिरमा आइपुगेका छौँ र यहाँ एकछिन हामी बिसाउँछौँ। अनि अरुण खोला चाहिँ यस्तो बवाल छ यार, अहिले चाहिँ बाढीले गर्दाखेरि ठुलो भइरहेछ। यहाँ ऐना नि राख्ने गरेको रहेछ, सजाउने गरेको रहेछ। ठुलो अक्कर टोलीहरू त्यहाँ छन्, के गर्छन् टोलीहरू। ल।
पर्खेको उता
ल, अहिले चाहिँ हामी यहाँ लेगुवामा खाना खाएर बाहिर निस्किँदैछौँ। अब चाहिँ हामी ननस्टप चखेवा भन्ज्याङतिर लाग्छौँ। यहाँ साथीहरू, ल चढौँ चढौँ। 1 2 3 गो। लु जाउँ। ल हामी पनि जान्छौँ। हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँ ठ्याक्कै चखेवा भञ्ज्याङ जाने क्रममा चाहिँ हामी यहाँ तिवारी भन्ज्याङमा आइपुगेका छौँ। अनि मौसम चाहिँ यस्तो छ। हिउँदो चाहिँ तिवारी भन्ज्याङ गाउँहरू रहेछ। हामी सर यस्तो देखिरहेछ। ल अहिले चाहिँ हामी यहाँ भोजपुर बजार आइपुगेका छौँ। अब यहाँ हामी चियापान गर्छौँ होला सायद। अनि हामी फेरि ननस्टप उकालो लाग्छौँ है त, ओह्रालो झर्छौँ अनि त्यहाँदेखि उकालो लाग्छौँ।
जान्छ त्यहाँ।
यता।
एकदम मिठो छ, झोल चाहिँ मिठो लाग्यो मलाई। अमिलो अमिलो रहेछ।
काका, हाम्रो कति भयो?
ल हामी अहिले ड्रोन उडाउने कार्यक्रममा छौँ है, हेरौँ कस्तो आउँछ फुटेज।
हेलो एभ्रिवान, आज चाहिँ हाम्रो मुन्धुम ट्रेलको डे 1मा हामी मानेभञ्ज्याङदेखि ठ्याक्कै यो चखेवा भन्ज्याङको अलिकति थोरै मुनतिर आइपुगेका छौँ। र आउँदाखेरि हामीले बाटोमा यो गणेश रासिक झरना भन्ने चाहिँ यहाँ बाटोमा रहेछ। अनि हामी अलिअलि यहाँ इन्जोय गर्नको लागि यहाँ फोटो भिडियो लिनलाई चाहिँ निस्केका छौँ र तपाईँहरूलाई यो ड्रोन सट मार्फत तपाईँहरूलाई इन्जोय गराउन चाहन्छु। आम्मामा, पानी पर्यो गाइस, पानी पर्यो। ए हामी चखेवा भन्ज्याङ आइपुग्यौँ गाइस, चखेवा भन्ज्याङ भएर चखेवा भन्ज्याङ फाइनल्ली चखेवा आइपुग्यौँ है।
यहाँ त टावरै नआउँदो रहेछ नि फेरि। अनि अब
अनि अब यहाँ भाग्दैछु, भिजिहाल्यो नि अलिअलि भए पनि पानीले। ठ्याक्कै भोलि जाने ठाउँ चाहिँ यो एरिया ठ्याक्कै मुन्धुम ट्रेल हुँदै यता
म त भिजेको छैन।
समुदाय
यता जाने हो है त।
यहाँ न भिजेर
कहाँ हुन्छ यार गर्मी महिनामा। ओ एउटाको पनि यही हेर्ने अर्जेन्टिनाकै रहेछ फेरि
देऊ देऊ देऊ।
के भने
होइन।
हामी ठ्याक्कै आइपुग्यौँ।
ल ठिक छ। यस्ता नाथे जाडो के को गन्जीमा यहाँ गर्मी भयो खोल्नु खोल्नु, यहाँ गर्मी भयो
आगो तापिरह, गन्जीमा गर्मी भएर आगो तापिरहेको।
यस्ता नाथे।
यो नहुने त बास।
कस्तो भइरहेछ काका यात्रा? ए यो काका भने चाहिँ दुर्जन दाईको ठेक है, ठेकै भनौँ न है।
यो भनेको ठेको हुन्छ नि, सम्मान गरेर भनेको क्या।
हो सही। पानी यस्तो परिरहेछ, बबालै पनि परिरहेछ यार। रातभरि आज परिसक्यो अनि भोलि बिहान चाहिँ उक्लिनु पर्यो।
यो मल्टिप्लग भयो हुन्थ्यो भाइ, यहीँबाट मल्टिप्लग
छैन कहाँ
लु अब आजको हाम्रो फाइनल डेस्टिनेसनमा
ल
डेस्टिनेसन।
सेटअप भइसक्यो। हो साथी हो, के छ हौ?
यस्तो त
अब भयो त फाइनल सेटअप।
ठिक छ, एकदम रमाइलो भइरहेछ।
चखेवा भन्ज्याङ मुन्धुम ट्रेलको सङ्खुवासभाबाट।
वास हान्ने हो दाइ? ल त ल, चाहिन्छ यतिको त। टलक्क भइरहेछ है हाम्रो बाइक चाहिँ। ल
ठिकै हो नि, पारा गरेको पनि त्यो त होइन नि।
होटलको ल्याम ल्याम खाइरहेछ त सर।
भोक लाग्यो।
के हो देख्यो होला नि त, म के के
प्लास्टिक माग्दै
ल आज हाम्रो यहाँ चखेवा भन्ज्याङको बसाइ चाहिँ यस्तो भइरहेछ।
65 होला कति हो काकी मैले
अब हामी सुत्दैछौँ है गाइज।
के छ, कसैले के भन्नु छ भने भनिहाल्नु है गाइज।
मलाई भन्नु छ, मलाई भन्नु छ।
कस्तो भइरहेछ, कस्तो भइरहेछ यहाँ सुतै
सुत्तै
3 बेला भात खाएर के भन्ने हो?
लकी दाई केही भन्न मन छ जस्तो रिसाइराख्नु भएको जस्तो छ,
सुत्तै खल्लो भइरहेको
साथीहरूलाई आज निन्द्रा लाग्दैन जस्तो लागिरहेछ।
केही भन्न चाहनुहुन्छ तपाईँ
अटस पटस भइरहेछ होला भातले।
लकी दाई?
होइन,
लास्टै रिसाइराख्नु भएको छ जस्तो छ क्या।
मलाई चाहिँ खल्लो भइरहेको।
प्रतिस्पर्धा चलिरहेछ जस्तो छ।
मलाई त कतिखेर उठेर हिँड्नु जस्तो भइसक्यो।
एउटा घडी भेटिएको सूचना भन्ने हो।
ल अब डे टूमा भेटौँ ल है त guys. Hello, good morning, is day 2। अनि हामी अब उठिसक्यौँ है। अब लगभग कति 4 बजिसक्यो होला। अनि अब के छ भुटभात हाम्रो एकजना दाइ यता, हेलो लक कुमार दाइ।
बाजी भात खाने।
ल आज चाहिँ एकदम रमाइलो हुनेवाला छ अनि गाह्रो पनि हुनेवाला छ, हेरौँ च्यालेन्जिङ पनि छ, हेरौँ कस्तो हुन्छ।
यताको पाल्नु न बत्ती
त्यताको बारेमा
हेलो।
उताको।
माथि।
Hello everyone, is day 2। हिजो डे 1मा चाहिँ हामी मानेभञ्ज्याङदेखि ठ्याक्कै यो चखेवा भन्ज्याङसम्म आइपुगेका थियौँ। अनि आज चाहिँ हाम्रो यात्रा रहनेछ ठ्याक्कै मयुङसम्म। त्यही हो, हामी धोद्रेमा खाना खान्छौँ होला सायद। अनि त्यही हो, बाटोमा के कसो छ हेर्दै जानेछौँ। अनि आजको यात्रा चाहिँ एकदम च्यालेन्जिङ हुनेवाला छ। बाटो अलिक डेन्जर भन्दा नि अब सामान चाहिँ बोकेर जानलाई अलिक कठिनाइ हुन्छ, किन भन्दा लेकमा लास्टै स्यास्या बढ्छ। त्यसले गर्दाखेरि हेरौँ आजको यात्रा के कस्तो हुन्छ। ड्रोन उडाउनुहुन्छ सर?
हावामा कता हरायो हरायो, मान्छे खोज्न जानु पर्ला जस्तो छ।
के भयो, कहाँ गयो त? कहाँ गयो त यार? पर पुगेछ नि त यार। यहाँ हाम्रो अहिले चाहिँ ड्रोन सर्ट उडाउने कार्यक्रम भइरहेछ है गाइज। रनिङ रनिङ र छिटो यहाँ कुदेर आउनु त। तपाईँको यो साउन्ड सुन्न मन लागिरहेछ क्या मलाई। कस्तो भइरहेछ के हो अनि भारी बिना हिँड्दा यस्तो साह्रो? अनि भारीसँग के होला त्यो उकालो हेर्नु त।
यो त कास्टिङ, यो त कास्टिङ मात्रै हो, सुटिङ त हुनै बाँकी छ,
ल
पिक्चर अभी बाँकी। I think त्यो घाम लागेपछि चाहिँ
कस्तो भइरहेछ सर? बाबा
कास्टिङ मात्रै आकाशबाट त।
कुहिरोको जुरी छ नि, यस्तो गर्ने, यहाँ यो माथि डाँडामा जाने, त्यसपछि यसरी झर्ने हो कि। हामी यो माथि टुप्पामा जान्छौँ।
ठ्याक्कै हामी त्यो टुप्पामै हो जाने।
Hello, good morning from Chakhewa Bhanjyang. र हिजो चाहिँ हामी डे वानमा चाहिँ चखेवा भन्ज्याङसम्म आइपुगेका छौँ। आज चाहिँ मेन हाम्रो पदमार्ग सुरु हुन्छ। अहिले यहाँ हामी छ बजिरहेको छ। 6 बजीको यहाँ अब बिहानको खाजा खान्छौँ। अनि त्यस पश्चात हामी यो मुन्धुम ट्रेल जान्छौँ। यो भनेको चाहिँ यो मध्य पहाडी लोकमार्ग, अनि यता चाहिँ दिक्तेल जान्छ। दिक्तेल अनि हलेसी होइन, हलेसी एकदमै प्रख्यात ठाउँ।
हलेसी हलेसी हलेसी।
अनि हामी चाहिँ आज यो बाटो जान्छौँ।
हामी चाहिँ आज ठ्याक्कै यो बाटो मुन्धुम ट्रेल।
हेरौँ अब आजको यात्रा एकदमै च्यालेन्जिङ छ, हेर्नु होला कस्तो हुन्छ।
हाम्रो डे टूको यात्रामा चाहिँ अब ठ्याक्कै मुन्धुम ट्रेल यो एरियादेखि चाहिँ माथि डाँडा हुँदै लाग्छौँ है त गाइज। ल
I'm good feeling. What's your feeling now?
Right now good. अब हिँड्नुपर्छ।
Are you happy?
Happy, excited. के छ हौ टोलीहरू, कस्तो भइरहेछ हौ यात्रा? स्वर्गमा बास होस्। ल ल सरी भन्नु
पनि हाम्रो अभिभावक भने पनि उहाँ हुनुहुन्छ हाम्रो लकुमार दाई। आमा, यतिको हिँड्दाखेरि यतिको साथी चाहिँ हुनुपर्छ क्या। यतिको साथी भयो भने चाहिँ न गलेको फिल हुन्छ न त होइन। आमा, ल यो रमाइलो छ ल।
यो के अरे अगाडि नर्मल्ली चाहिँ
भन न भन्नु
पर्खिनु हुँदैन पछाडिको साथीलाई, मतलब बिरामी त्यस्तो साह्रो गाह्रो परेको बेला धेरै लामो छोड्यो भने त त्यो त पर्खिनुपर्छ है
सही कुरा।
एउटा भनाइ छ नि,
फेरि। जस्तै तल एकजनाले फोटो खिच्दैछ, ऊ फोटो खिच्दैछ भनेर यहाँको उभिने होइन है, त्यसो भयो भने रात पर्छ।
ओके सर।
मान्छे खेदाउनु पर्छ। यतापट्टि चाहिँ खोटाङ रहेछ अनि यतापट्टि हेर्ने हो भने चाहिँ भोजपुर रहेछ। सिमाना हो यो पक्कै। यतापट्टि चाहिँ खोटाङ हो यो, अनि यतापट्टि भोजपुर। हामी ठ्याक्कै अहिले भन्नुपर्दा खोटाङ र भोजपुरको सिमानामा छौँ। खासै नहुने है।
भरे चाहिँ अलिक त्यस्तो साह्रो होइन, किन भन्दाखेरि हामी त्यस्तो साह्रो हाई अल्टिट्युडमा नि जान्दैनौँ, त्यसले गर्दाखेरि अल्टिट्युड सिकनेस त्यस्तोहरू केही हुँदैन क्या। यो ट्रेलमा चाहिँ त्यस्तो साह्रो आत्तिहाल्नु पर्ने चिज चाहिँ छैन।
हो, त्यही भएर त म आएको नि।
अब यो फेरि माथि साल्पा पिकमा चढ्यो भने चाहिँ त्यहाँ चाहिँ अलिक डेन्जर छ है, तर जो कोही जान्छ साल्पा पिकमा नि जान्छ, जान्छ त गइरहेको छ मान्छे।
साल्पाको नि सिलिचुङ एरियातिर नि। भरे चाहिँ बाउको बिहा।
ल यो ठ्याक्कै चखेवा भञ्ज्याङदेखिको थोरै मासतिरको यो ल्यान्डस्केप चाहिँ एकदम बबाल देखिरहेको रहेछ। यो पछाडि देख्न सक्नुहुन्छ बबाल छ, अगाडि पनि त्यस्तै छ। ल्यान्डस्केप चाहिँ बबाल दामी देखिरहेको छ।
ल अहिले चाहिँ हामी ठ्याक्कै चखेवाबाट हिँडेको 1 घन्टा पछाडि चाहिँ यहाँ मलुवा पोखरी भन्ने स्थानमा आइपुगेका छौँ। हेरौँ, अलिकति मौसम त्यति राम्रो खुलिरहेको छैन, नत्र भए यहाँ मलुवा पोखरीको केही दृश्यहरू तपाईँहरूलाई देखाउने छौँ। हेरौँ कस्तो हुन्छ, मौसमले कस्तो साथ दिन्छ।
कस्तो चल्दैछ तिम्रो यात्रा? कस्तो चल्दैछ यात्रा? खुब दौडाइछ क्या रे?
लगायत अहिले चाहिँ हामी यहाँ यो दलसिँगेको थोरै मासतिर लगभग हाम्रो यात्रा चाहिँ 2-3 आवर्स भइसक्यो। अनि अब हामी खाना खानलाई चाहिँ धोद्रे पुग्छौँ। खानाको लागि चाहिँ हामीले अर्डर दिइसक्यौँ।
धोत्रेमा गएर लोद्र्याउने भन्ने
अनि त्यही हो, अब हामी लगभग 3 घन्टामा पुगिन्छ अरे।
धोत्रे
त्यही हो, हेर्दै गर्नु होला। ल यो ठाउँलाई चाहिँ दलसिँगे भन्दो रहेछ।
हिँडिरहेछौँ।
ल खाना खाने ठाउँमा पुगेको छैन, पानी पर्नु स्टार्ट भएको। अब दिउँसोभरि पानी पऱ्यो भने बिजोग हुन्छ यार। बाटोमा त रमाइलो हुँदै थियो, बाटो त यस्तो छ, लास्ट चिप्लो छ, पछारिन्छ मात्रै। लगभग आधा घन्टामा पुग्छौँ होला हामी खाना खानलाई। त्यही हो गाइज।
भन।
अल्टिट्युड 2820 मिटर है त गाइज। छिटो है पछाडिको टोलीहरूलाई। जादु तेरै नजर, कस्तो दामी आयो, कस्तो छ।
ल गाइस, हामी चाहिँ यो धोद्रेदेखि थोरै मुनितिर यो सिँढीमा जाँदैछौँ, आउँदैछौँ भनौँ है, हिँड्दैछौँ। यहाँ चाहिँ दामी गुराँसको बोट रहेछ, सिजनमा चाहिँ दामी देखिरहेछ। अनि यो ठ्याक्कै यो चौर चाहिँ दामी छ, साथीहरू आउँदैछ। कस्तो भइरहेछ हौ यात्रा टोलीहरूको? हौ ल अहिले चाहिँ हामी लगभग 4-5 घन्टाको यात्रा पछाडि चाहिँ यहाँ धोद्रे गाउँ धोद्रेमा आइपुगेका छौँ। तपाईँहरू बिहानै चखेवाबाट खाना खान पनि यहाँ आउन सक्नुहुन्छ, तर हामी चाहिँ अलिकति माथि नै जाने भयौँ। अहिले यहाँ हुस्सुले खासै राम्रो देखिरहेको छैन। ल अहिले चाहिँ हामी लगभग 2 बज्यो, ठ्याक्कै छिमालुङ मात्र आइपुगेका छौँ खाना खानलाई। बिहानको खाना खान्छौँ यहाँ, अनि हामी त्यहाँदेखि ननस्टप मयुङतिर लाग्छौँ त। अब खाना खानुपर्छ, 2 बजिसक्यो है। हेलो एभ्रिवान, अहिले चाहिँ हामी यहाँ ठ्याक्कै यो छिमालुङ गोठ स्टे भन्ने ठाउँमा आइपुगेका छौँ। लगभग हामीलाई 4-5 घन्टै लाग्यो, बाटोमा भुलिँदै आयौँ चखेवादेखि। लगभग यहाँदेखि चाहिँ हामीलाई लगभग ननस्टप हिँड्यो भने 3 घन्टा, नत्र भए चाहिँ 4 घन्टामा चाहिँ हामी मयुङ डाँडा पुग्छौँ। र मौसम चाहिँ एकदम उग्रिरहेको छैन, त्यसले गर्दाखेरि बाटोमा फुटेजहरू लिन पाइरहेको छैन। त्यही हो, अब अलिकति उग्रियो या अलिकति राम्रो भयो भने हामी खिच्दै जानेछौँ। ल अहिले चाहिँ हामी यहाँ छिमालुङ गोठ स्टेबाट चाहिँ हामी ओह्रालो झर्दैछौँ। पानी पर्न थाल्यो फेरि, खाना खान चाहिँ परेको थिएन, फेरि पानी पर्न थाल्यो। अब लगभग ननस्टप हिँड्यो भने 3 आवर्स जति लाग्छ होला। हेरौँ अब हामीलाई त लगभग लाग्छ होला, हेरौँ अब पुग्छ कि पुगिँदैन। त्यही हो, यात्रा यस्तो भयो भने रमाइलो भइरहेछ भन्नुपर्छ समग्रमा। टोलीहरू पछाडि आउँदैछ। पनि पानीले लास्टै कुटेछ हो, बिजोग भएछ। ए कति लाग्छ अरे सर अब?
हरायो, अब भित्र पस्यो क्यार।
ल फाइनली गाइज, हाम्रो डेस्टिनेसन, फाइनल डेस्टिनेसन चाहिँ आइपुगेको छ है, छौँ है। अनि अब निकै पछाडि साथीहरू स्याक भइरहेछ, म पनि त्यस्तै त्यस्तै स्याक स्याक छु, खुट्टा दुखिरहेछ। मौसम चाहिँ यस्तो छ, भोलि हेरौँ बिहानको के कस्तो हुन्छ।
उक्ल्यो भने चाहिँ तपाईँहरूलाई ड्रोन सट देखाउने छौँ, हेरौँ कस्तो हुन्छ। त्यो आजको लागि चाहिँ यति नै, भरे खाना खाने बेलामा भेटौँला। ल आजको फाइनल डेस्टिनेसन चाहिँ ठ्याक्कै आइपुग्यो है गाइज। ल है, होमस्टे हो, हामी गोट स्टेमा जान सकेनौँ, एकदमै आधा घन्टा लाग्छ अझै, त्यसले गर्दाखेरि हाम्रो दाइ चाहिँ फाल्छाङ फाल्छाङ हिँडिरहेको छ। त्यही हो, यहाँ अब होमस्टेमा बस्छौँ है त गाइज। ल